कांग्रेसले सार्वजनिक गरेको कार्यतालिका अनुसार 15औं महाधिवेशन मिति नजिकिँदैछ, तर क्रियाशील सदस्यता टुङ्गो लगाउने गरी आवश्यक तयारीमा नेताहरूले तदारुकता नदेखाउँदा घोषित महाधिवेशन अनिश्चित बनेको छ। केन्द्रीय समितिले मंसिर 15 गतेको बैठकबाट पुस 26 देखि 29 मा महाधिवेशन गर्ने निर्णय गरेको थियो। यता घोषित समयमा महाधिवेशन हुने छाँटकाट नदेखिएपछि विशेष महाधिवेशन पक्षधर नेताहरूले विशेष भेला डाक्ने तयारी गरेका छन्। उनीहरू आगामी पुस 25 र 26 गते भेला बोलाउने तयारीमा छन्। यसअघि विशेष महाधिवेशनका लागि 54% महाधिवेशन प्रतिनिधिले हस्ताक्षर गरेर असोज 29 मा पार्टीमा दर्ता गरेका थिए। त्यसैको दबावमा केन्द्रीय समिति नियमित महाधिवेशनको तालिका ल्याउन बाध्य भएको थियो। तर निर्णय कार्यान्वयन नहुनु पार्टी र देशकै लागि दुर्भाग्य भएको हस्ताक्षर अभियानका नेता गुरुराज घिमिरे बताउँछन्। 1.5 महिना लामो रस्साकसीपछि निर्णय गरेको महाधिवेशनको कार्यतालिका पुनः हेरफेरका विषयमा लिएर नेताहरूबीच चर्काचर्की भएको छ। पार्टी कार्यालय सानेपामा शुक्रबार अबेर बसेको कार्य सम्पादन समितिको बैठकमा संस्थापन पक्षका नेता र महामन्त्रीबीच सौहार्दता देखिएन। दिउँसो 1 बजेका लागि बोलाइएको बैठकमा अधिकांश नेताहरू 3 बजेपछि मात्रै पुगेका थिए। त्यसअघि गुटको बैठक सकेर नेताहरू सहमति गर्न पार्टी कार्यालय पुगेका थिए। राति अबेरसम्म बैठक बसिरहे पनि निर्णयमा पुग्न सकस देखिएको छ। समानुपातिक बन्द सूचीका लागि मापदण्ड बनाउन बसेको कार्य सम्पादन समितिको बैठक निर्णयमा पुग्न नसक्दा निर्वाचन आयोगले तोकेको मितिमा सहजै बन्द सूची पठाउन समेत कांग्रेसलाई निकै सकस देखिएको हो। महाधिवेशनकै एजेन्डालाई लिएर पार्टीभित्र देखिएको कित्ताकाटले विशेष महाधिवेशनमा जाने अवस्था आएको कांग्रेस नेता रमेश लेखकले बताए। जेनजी आन्दोलनपछि खरानी टकटकाएर उठ्ने प्रण गरेका कांग्रेस नेताहरू अहिलेसम्म पार्टी महाधिवेशनकै लिगलिगे दौडमा अल्झिएको नेताहरूले बताएका छन्। पार्टी कार्यालयमा बसेको कार्य सम्पादन समितिको बैठकको एजेन्डा नै प्रतिनिधि सभा निर्वाचनमा पठाउने समानुपातिक उम्मेद्वारको मापदण्ड, अनुशासनको कार्यवाही र राष्ट्रिय सभा निर्वाचन तयारी सम्बन्धमा छ। तर उक्त बैठकमा महाधिवेशनको विषयले प्राथमिकता पाएको छैन। पार्टीको महाधिवेशनका लागि क्रियाशील सदस्यताको काम जारी रहेकाले निर्वाचनपछि मात्रै महाधिवेशन हुने उनले दावी गरे। गत भदौमा भएको जेनजी आन्दोलनको राजनीतिक परिस्थिति मूल्याङ्कन गरेर कांग्रेसले आम निर्वाचन अगावै नयाँ नेतृत्वसहित नयाँ नीति कार्यक्रम लिएर जानुपर्ने आम दबावबीच शीर्ष नेता निर्वाचनअघि महाधिवेशन गर्न सहमत भएका थिए। संस्थापन पक्षका अधिकांश नेताहरूले निर्वाचनअघि महाधिवेशन गर्न चाहेका थिएनन्, तर संस्थापन इतर पक्षको दबावलाई थेग्न नसकेपछि महाधिवेशनको मिति तय गरे पनि तालिका अनुसारको काम गर्न नसकेको नेताहरूले बताएका हुन्। समय अपुग भएको महाधिवेशनको कार्यतालिका हेरफेर हुने अवस्था आएको कांग्रेस नेता डाक्टर डेला सङ्ग्रौलाले बताइन्। महाधिवेशनकै तयारीमा आफूहरू जुटे पनि पछिल्लो समय महाधिवेशनभन्दा निर्वाचनको चाप बढ्दै गएको उनको भनाइ छ। समयमै नियमित महाधिवेशन नभएर विशेष महाधिवेशनका लागि हस्ताक्षर अभियान चलाएका महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माले 15औं महाधिवेशन हुन नसकेको अवस्थामा विधानअनुसार विशेष महाधिवेशन आयोजना गरिनुपर्ने बताएका छन्। पार्टी कार्यालयमा विशेष महाधिवेशन पक्षधरको ज्ञापनपत्र बुझ्दै उनीहरूले पुसभित्र नियमित महाधिवेशन नहुने अवस्थामा विशेष महाधिवेशन हुने विश्वास दिलाए। तर संस्थापन पक्षले विशेष महाधिवेशन टारेर नियमित महाधिवेशन सार्ने प्रयत्नमा निरन्तर लागिरहेका छन्। यसले आगामी आम निर्वाचनमा कांग्रेसलाई थप क्षति हुने तल्लो तहका नेता कार्यकर्ताले चिन्ता व्यक्त गरेका छन्।